त्यति बेला हरिकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो। उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गरी निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ।
कहिलेकाहीँ त यो प्रत्येक व्यक्तिको बारेमा बजारू हल्ला आउँछ। मेरै बारेमा मैले दुईवटा उजुरी त्यो बजारू हल्लाहरू भइरहन्छ नि, त्यो बजारू हल्ला पनि हुन्छ कति त यो भएको हो कि भन्ने पनि हुन्छ। त्यसलाई अब्जेक्टिभली हामीले हेर्न सक्यौँ भने चाहिँ त्यसलाई छलफल गर्न सजिलो हुन्छ होला।
पहिलो कुरा एउटा के छ भने, यहाँले म आज प्रस्तावित न्यायाधीशको रूपमा रहँदै गर्दा यो समितिबाट अनुमोदन भएर जाँदा मैले लगाएको राजनीतिक मेरो चाहिँ पहिरनबाट म टाढा रहन्छु भनेर यहाँले भन्नुभयो। तपाईँको पृष्ठभूमि बिल्कुल राजनीतिक छ, त्यो पनि सक्रिय छ, यो सबै जानी बुझेको कुरा हो। त्यो खोल्छु भन्ने कुराको कमिटमेन्ट यो जिम्मेवारी पाउँदै गर्दा गर्नु त्यो तपाईँको कर्तव्य हो। त्यस बमोजिम भोलि प्रस्तावित भएर अनुमोदित भएर जाँदा तपाईँले त्यो भूमिका निर्वाह गर्नै पर्छ। तपाईँमा निष्पक्षता, तटस्थता त हुनैपर्छ, त्यो न्यूनतम आधारभूत त्यो शर्त भयो। तर त्योभन्दा बाहिरबाट तपाईँलाई मान्छेले विश्लेषण गर्छ। तपाईँ राजनीतिक आवरणबाट व्यावसायिक घरनाको प्रतिनिधित्व गर्दै काम गर्नुहुन्छ भन्ने तपाईँमा गम्भीर आरोप छ।
के के बुझेन मैले,
राजनीतिक पृष्ठभूमिबाट तपाईँ हुर्के तापनि तपाईँले यहाँ अहिले बोल्दै गर्दा म राजनीतिक पहिरन अब म छोड्छु, अब अनुमोदित भएर जाँदै गर्दा भन्नु हुँदै गर्दा पनि, तर बाहिर तपाईँका बारेमा चर्चा के छ भने तपाईँ विशेष गरी राजनीतिक आवरणबाट विभिन्न भूमिकामा जिम्मेवारीमा रहनु भए पनि तर विशुद्ध तपाईँको हृदय चाहिँ केही चर्चित व्यावसायिक घरनाबाट अलिक बढी प्रभावित भएर हिँड्नुहुन्छ भन्ने तपाईँमा एउटा प्रश्न छ। यो एउटा कानुन वृत्तमा पनि, न्यायिक क्षेत्रमा पनि, व्यावसायिक क्षेत्रमा पनि त्यो कुरा तपाईँका बारेमा लाउँछन्। त्यस हिसाबको एउटा उदाहरणका रूपमा अलि समय अगाडि तपाईँ कुनै कुनै व्यावसायिक प्रतिष्ठानहरूको घरनाहरूकै तर्फबाट प्रतिनिधित्व गर्दै तपाईँ कुनै ब्याङ्कको सञ्चालक पनि बन्नुभयो भन्ने जानकारी छ। यस अर्थमा तपाईँको अधिकांश व्यावसायिक घरानाहरूसँग बढ्ता तपाईँ वफादार भएर उहाँहरूको त्यो वकिलको हिसाबले वकालत होइन, त्यो व्यावसायिक घरानाको प्रतिनिधिकै हिसाबले पनि यहाँले काम गर्नुहुन्छ भन्ने, यहाँको बहस उठ त्यस्तो रहन्छ भन्ने एउटा बुझाइ छ। यो होइन भन्ने कुरा तपाईँले कसरी भन्नुहुन्छ, म यो कुरो जान्न चाहन्छु। यहाँसम्म कि तपाईँको न्यायाधीश को तहबाट यो जिम्मेवारी प्रस्तावित हुँदै गर्दा पनि म तपाईँलाई अनेस्टीका साथ भन्न चाहन्छु, त्यो चिजले काम गरेको छ भनेर तपाईँलाई प्रश्न गर्छ। तपाईँ आज जुन ठाउँमा प्रस्तावित हुँदै हुनुहुन्छ कुनै पोलिटिकल लिगेसीकोसँग जोडेर होइन, व्यावसायिक घरनासँग जोडेर तपाईँसँग मान्छेले बुझ्ने गर्छन्। म यति मात्रै जान्न चाहन्छु, यो सुनवाई समिति हामीलाई पनि आरोप छ। अहिले मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूले भन्नुभयो हामी केवल यो कर्मकाण्डी प्रक्रियामा मात्रै जोडिरहेका छौँ भन्ने छ। हामी त्योभन्दा बाहिर छौँ। हामी बिल्कुल नागरिकको तहमा उठेका प्रश्नहरू प्रस्तावित व्यक्तिहरूका सामु जिउँदो ढङ्गबाट, जीवन्त ढङ्गबाट राख्दै त्यसको अपेक्षा गर्छौँ। त्यसको उत्तरको मात्रै होइन, त्यस बमोजिमको व्यवहारको पनि अपेक्षा गर्छौँ। हो, हामी कहाँ तपाईँहरू अनुमोदित भएपछि के गर्दै हुनुहुन्छ भन्ने खोज्ने मेकानिजम क्षेत्राधिकार कमजोर भएका कारणले गर्दाखेरि हामीले धेरै कामहरू प्रभावकारी ढङ्गबाट गर्न नसकेको भन्ने कुरा आउँछ।
मैले यस सन्दर्भमा यति भनौँ, यो पाटो तपाईँले कसरी प्रश्न पार्न सक्नुहुन्छ। अर्को कुरा एउटा म मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई नै अलि धेरै मैले आज सिरानी हाल्न उपयुक्त ठाने। उहाँले राम्रो विषय राख्नुभयो, अरू केही मान्यज्यूहरूले पनि त्यो राख्नुभएको छ। तपाईँले हरेकृष्ण कार्कीलाई पनि स्मरण गर्नुभयो। सायद हरेकृष्ण कार्की नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो, कार्यकाल 2 महिना बाँकी थियो, सायद तपाईँ त्यति बेला महत्त्वपूर्ण पदमै हुनुहुन्थ्यो होला। 2 महिना कार्यकाल बाँकी हुँदा उहाँ एटर्नी जनरल भएर राजीनामा दिएर एटर्नी जनरल भएर जानुभयो। एटर्नी जनरल हुँदाहुँदै त्यसपछि उहाँ सर्वोच्चको न्यायाधीशमा प्रस्तावित हुनुभयो। सायद यहाँ नै हुन सक्नुहुन्छ। सायद एउटा राम्रो वक्तव्यहरू, स्पिचहरू, मन्तव्यहरू वा विभिन्न औपचारिक अनौपचारिक ठाउँहरूमा विषय राख्दा हरेकृष्ण कार्कीजीले जे त्यति बेला निर्णय गर्नुभयो, पदमा बहाल हुँदाहुँदै जम्मा 2 महिना बाँकी थियो, नेपाल बारको अध्यक्ष छोड्दा टेनर सकिँदा पदमा रहेकै व्यक्ति एजीमा जाने, त्यसपछि न्यायाधीश हुन जाने भनेर प्रश्न कानुन क्षेत्रमा व्यापक भयो। त्यो प्रश्न उठ्यो। त्यो प्रश्न उठाउने धेरै मान्छेभित्र यहाँ पनि अलिअलि पर्नुहुन्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ अस्ति माघमा मात्रै सर्वोच्च बारको अध्यक्ष हुनुभयो, तपाईँले त्यहाँ के भाषण गर्नुभएको थियो सायद स्मरण होला यहाँलाई। म कुनै पनि पदमा होइन, म यहाँ व्यावसायिक हित प्रवर्धन गर्नका लागि मैले काम गर्छु, सर्वोच्च बारको अध्यक्ष भएर पटक पटक यहाँले भाषण गर्नुभयो, इन्टरभ्यू दिनुभयो। मेरो एउटा एकदम नम्र निवेदन छ यहाँलाई, म्याद त धेरै भएको छैन, 6-7 महिना भयो, पदभार त माघमा गर्नुभएको यहाँले, तर आज यहाँ अनि प्रस्तावित न्यायाधीश हुने बित्तिकै खुट्टा उचालेर लौ हुन्छ भनेर त्यत्रो 7 महिना अगाडि गरेको कमिटमेन्ट फ्याँकेर च्यातेर हिँड्न मिल्छ? यदि तपाईँ त्यो च्यातेर हिँड्नुहुन्छ भने भोलिको दिनमा न्यायिक क्षेत्रमा तपाईँ विचलन आउँदैन भन्ने कुराको सुनिश्चितता कसरी गर्न सकिन्छ? त्यति मात्रै होइन सर, आज वकिलहरू पद पाउनका लागि पद पाउने बित्तिकै जे पनि गरिहाल्छ भन्ने मानक स्थापित गर्न खोजेका हौँ हामीले, त्यस्तो गर्न मिल्छ? मेरो यति मात्रै आग्रह हो। त्यति बेला हरेकृष्ण कार्की श्रीमान मान्य प्रधान न्यायाधीश भएर पनि रिटायर हुनुभयो, उहाँका बारेमा जे प्रश्न त्यति बेला गरिन्थ्यो जम्मा 2 महिना हुँदा, तर तपाईँ त 5-7 महिना मात्रै कार्यकाल जिम्मेवारी वहन गर्नुभएको छ, झन्डै 1.5 वर्ष बाँकी छ यहाँको, यो छोड्न मिल्छ? त्यसकारण मेरो सिम्पल आग्रह, प्रस्तावित हुनुभएको छ, यहाँलाई शुभकामना त छँदैछ, प्रस्तावित गरी निकाली गर्यो। मेरो एउटा व्यक्तिगत मत के हो भने, र तपाईँको बिचको सबै हेर्नुहोला, हजुरले आफूले बोलेका सबै कुराहरू हेर्नुहोला, यसका आधारबाट पनि स्वविवेकी ढङ्गबाट यो प्रक्रियाबाट तपाईँ अलगिनु राम्रो हुन्छ। म प्रस्तावित गर्नुभयो त्यसप्रति आभार व्यक्त गरेर तपाईँ योभन्दा अगाडि नजाने गरी बाहिरिनु मेरो व्यक्तिगत सुझाव हो। तर तपाईँका म कर्मप्रति, तपाईँको पृष्ठभूमिप्रति हामी सम्मान गर्छौँ, तपाईँको राम्रो छ डेमोक्रेसीप्रतिको तपाईँको लगाव, योगदान व्यावसायिक फिल्डमा राम्रो छ, असाधारण छ, उच्च सम्मान गर्छौँ। तर जे एउटा मानक कालकोटधारीहरू वकिलहरू पद पाएपछि जहाँ पनि हाम फालिहाल्छ भन्ने मानक स्थापित हुने कुरालाई तोड्नका लागि पनि यहाँले त्यो कुरा गर्नुपर्छ। मेरो निवेदन छ, म यति राख्छु, धन्यवाद।
यो राजनीतिक आबद्धताको बारेमा मैले अघि निवेदन गरिसकेँ। म इन्स्योर गर्न चाहन्छु, म चाहिँ नि म प्रधान न्यायाधीशले भन्नुभयो तपाईँ त्यत्रो मुद्दाहरू गरेर बसेको मान्छे भर्खरै मलाई 5-6 महिनासम्मको यहाँ साथीहरूको चाहिँ त्यो ल फर्मको ब्यागेजहरू आइरहन्छ, के होला पेमेन्ट बाँकी होला अथवा क्लाइन्टले खोजिरहन्छ। त मैले के भने भन्दाखेरि म पोसिबली एक महिनासम्म हात खुट्टा आँखा सबै बन्द गरेर बस्न सक्ने मान्छे हुँ। I can live everything like anything. मलाई राजनीतिक यो जुत्ता छोड्नलाई कुनै समस्या छैन। हेर्नु होला, माननीय बर्तौलालाई पनि म निवेदन गर्न चाहन्छु, हेर्नु होला, मलाई त्यो ठुलो समस्या होइन। राजनीतिको जे पृष्ठभूमि होला त्यो मेरो कति गहिरो थियो त्यो यहाँहरूले पक्का पनि यति धेरै गहिरो अध्ययन गर्नुभएको छ भने हेर्नै भयो होला, त्यति गहिरो रूपमा यहाँहरूले लिनु पर्दैन र म यो छोड्छु, छोड्न सक्छु र यहाँहरूले बेला बेलामा मलाई सचेत गराए पनि हुन्छ त्यसमा, यति पनि म भन्छु। एउटा रिस्पोन्सिबल, अघि मैले भनेको थिएँ, यो एउटा रिस्पोन्सिबल हुने प्रक्रिया हो। I need to be very careful on my delivery. यो प्रश्नहरू नउठेको भए सायद स्कट फ्री जस्तो हुन्छ नि, जे गरे पनि हुन्छ भने जस्तो। यहाँहरूसँग मैले इन्टरेक्सन गर्नै पर्छ नि जहिले पनि। त्यसो हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, धैर्यता राखिदिनु भयो, प्रश्नहरू राखिदिनु भयो, जवाब पनि सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
यो मेरो प्रश्नका रूपमा त होइन, म एउटा थप स्पष्ट हुनका लागि मात्रै हो। तपाईँ अहिलेसम्म त अब एउटा कानुन क्षेत्रको, एउटा व्यावसायिक क्षेत्रको नेताको रूपमा, लिडरको रूपमा हुनुहुन्छ। म त्यही हिसाबले बुझ्न खोजेको हुँ। जस्तो बाहिर अहिले पनि मान्यज्यूले भन्नुभयो, बाहिर टिप्पणी के थियो भने अदालत चाहिँ र बेन्च विभिन्न त्यो राजनीतिक प्रभावबाट पनि कहिलेकाहीँ निर्देशित हुन्छ भनेर एउटा प्रश्नहरू बिचमा यो पटक पटक हामी सुन्दै आयौँ। यो हजुरले पनि त्यो महसुस गर्नुभएको छ। तर पछिल्लो चरणमा त्यो सिफ्ट भएर मैले अहिले पनि जोडेँ, टोटल त्यो व्यावसायिक घरानाहरूको प्रभावबाट न्यायालय चाहिँ निर्देशित हुन थाल्यो भन्ने एउटा चाहिँ क्वेसन सिर्जना हुन थालेको छ। यसमा सत्यता छ कि छैन? यो लगाइएको आरोप यसमा दुईटा, के राजनीतिक प्रभावबाट या व्यावसायिक घरानाको प्रभावबाट, यो के हो? यसले गर्दा नागरिकको तहमा न्याय निरूपण प्रभावकारी ढङ्गबाट हुन सकेको छैन, न्यायमा एकदम भारी विचलनहरू देखिएको छ। यसले न्यायालयको सुधारको पाटोमा यसले गम्भीर प्रश्न चुनौती सिर्जना गरिरहेको छ भन्ने सन्दर्भमा मैले फेरि पनि भन्छु, तपाईँ एउटा अन्य दुईजना अरू प्रस्तावित न्यायाधीशलाई जे प्रश्न हामी सोध्दैछौँ त्योभन्दा तपाईँलाई फरक प्रश्न सोध्नु, किनभने तपाईँको पात्र भूमिका यी आधारले पनि त्यो जरुर प्रश्न अलग अपेक्षा गर्दछ। त्यस हिसाबले पनि म भन्न चाहन्छु। यहाँले बिचौलिया पनि भन्नुभएको छ, समग्र न्यायपालिकालाई, न्याय प्रणालीलाई यो बिचौलिया मुक्त गर्नका लागि, विभिन्न खालका चाहिँ इन्ट्रेस्ट ग्रुपहरूको प्रभावबाट मुक्त गर्नका लागि न्याय निरूपण चाहिँ एउटा ठिक ढङ्गबाट स्वच्छ, निष्पक्ष, पारदर्शी ढङ्गबाट तथ्य र प्रमाणका आधारबाट हुन्छ भन्ने कुराको एसुरेन्स यहाँ न्यायाधीश भएपछि म यसरी गर्छु भन्ने कुरा चाहिँ एउटा प्रश्न पारिदिनु भयो भने हामी बढी आभारी हुन्थ्यौँ, लाभान्वित हुन्थ्यौँ भन्ने चाहिँ कुरा म राख्न चाहन्छु।
यो व्यावसायिक घरानाबाट प्रभावित भन्ने मान्य बर्तौलाको फेरि एउटा it's a kind of positive warning. I really respect your question again कि अब केसैहरू आइडेन्टिफाई भएको भए त जवाब दिन पनि सजिलो हुन्थ्यो होला, घरानाबाट प्रभावित भयो भनेर। मलाई त्यस केसै आइडेन्टिफाई नभइकन कहिलेकाहीँ त यो प्रत्येक व्यक्तिको बारेमा बजारू हल्ला आउँछ। मेरै बारेमा मैले दुईवटा उजुरी त्यो बजारू हल्लाहरू भइरहन्छ नि, त्यो बजारू हल्ला पनि हुन्छ कति त, यो भएको हो कि भन्ने पनि हुन्छ। त्यसलाई अब्जेक्टिभली हामीले हेर्न सक्यौँ भने चाहिँ त्यसलाई छलफल गर्न सजिलो हुन्छ होला। तर I agree with you कि कसैबाट पनि प्रभावित हुनु हुँदैन। म बजारिया घरानामा मात्रै भन्दिनँ, कसैबाट पनि प्रभावित हुनु हुँदैन। प्रभावित हुनुहुन्छ भने तथ्य, प्रमाण, कानुन, संविधान, सिद्धान्त त्यसैबाट मात्रै प्रभावित हुनुपर्छ। म त भन्छु कि मैले क्लोज गरेँ, अब सक्यो जस्तो लाग्छ कि यो वेस्टर्न मोडलमा हामीले बाहिर औचित्य खोज्छौँ, बाहिर वेस्टर्न मोडल हो त्यो। त हाम्रो मोडल चाहिँ त्यो मोडलभन्दा हाम्रो मोडल के हो भन्दाखेरि इस्टर्न विजडम चाहिँ त्यो होइन। हाम्रो इस्टर्न विजडम चाहिँ तपाईँको विवेक हुन्छ नि, राइट रङ छुट्याउन सक्ने विवेकको ग्रोथ, मेन्टल ग्रोथ गर्नुपर्छ। न्यायाधीशहरूले पनि त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको ब्लेन्डिङ हुनुपर्छ। फेरि विवेकको ग्रोथमा मात्रै बकेर पनि भएन, फेरि आफूलाई लागेको लेख्ला, दुइटैको ब्लेन्डिङ भयो भने चाहिँ मलाई लाग्छ न्यायमा पोषण आउँछ र न्याय शुद्ध न्याय हुन जान्छ। म यहाँहरूलाई यही प्रतिबद्धता जनाउँछु र फेरि पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू।
अब नभन्दा यति।